टक्क यसरी यहाँ आएर गाडी फर्काउनु पर्छ है साथीहरू, उता बोलेरो लगायो भने ठाउँ पुग्दैन। अझै पछाडि जानु, पछाडि। एउटा बोलेरोको लागि पनि ठाउँ पुग्दैन, ट्र्याक्टर स्याक्टर बोलेरो सब गाडी यहाँ आएर घुमाउनु पर्छ।
फेरि हाम्रो अङ्कलसँग भेट भइसक्यो होइन, धेरै दिन पछाडि हाम्रो चाहिँ सँगै यात्रा भइरहेछ होइन। यता चाहिँ हाम्रो गाडी यता छ होइन, अनि अङ्कलको त अब 6 सिलिन्डर बडा कुद्छ कि फेरि भेट्नै गाह्रो होइन, यस्तै छ होइन। अब हाम्रो यात्रा चाहिँ फेरि बारपाकसम्मकै हो। अनि यो भ्लग चाहिँ यहाँ आएर स्टार्ट भयो होइन। अब भ्लग चाहिँ आएको आइसक्यो तपाईँहरूको। यो तपाईँहरूले यो भ्लग हेर्दाखेरि म फेरि ताप्लेजुङतिर पनि पुग्यो हुन सक्छ, यो यसमा चाहिँ डाउट छैन, किन भन्दा भोलिको भ्लग मैले अर्को हालिसकेको छु होइन। यो भ्लग हुँदासम्म म ताप्लेजुङ पनि हुनसक्छ है। टक्क लाएर भ्लग चाहिँ रेगुलर आउँछ अब चाहिँ होइन। अब त्यो पुरा फुल मेहनतको साथ हानिरहेको छु मैले भ्लग होइन, एकदम के घर बसेको बेलामा गाडीमा रोकेको बेलामा पनि एडिट गर्ने हाले हाले गर्ने हो साथीहरू होइन। भिडियो चाहिँ तपाईँहरूलाई नेपाल घुमाउने हो कि रहर चाहिँ साथीहरू होइन। अनि अङ्कलको चाहिँ भाले गाडी छ यता होइन, ग 1 ख 9804। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी टक्क लाएर अहिले चाहिँ छिरिसक्यौँ हामी गोर्खा रोडमा होइन। टक्क लाएर हाम्रो चाहिँ यहाँबाट 12 किलोसम्म पुग्नुपर्छ, त्यहाँबाट फेरि बारपाकतिर छिर्ने हो हामी। मस्त यात्रा भइरहेछ है साथीहरू। बिहान चाहिँ हामी सुतेर हिँडेको होइन यहाँनिर तपाईँको मुगलिन छेउबाट, सेती दोभानबाट। अब चाहिँ हामी कन्टिन्युस जान्छौँ। अहिले चाहिँ 6:30 भयो। चिया खाँदै है यहाँ चाहिँ रेस्ट एकछिन। यहाँ चाहिँ अजिरकोट गाउँपालिका रहेछ यो चाहिँ होइन, अजिरकोट गाउँपालिकामा छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन। पहिला चाहिँ चनौटे भन्दो रहेछ यो ठाउँलाई, अहिले चाहिँ पुतली बजार भएको रहेछ। अहिले चाहिँ हामी यहाँ चिया खाएर निस्किसक्यौँ होइन यहाँबाट। अनि यो बाटोको सबभन्दा खतम बाटो अलिकति यही छ, हल्का त्यो माथि चाहिँ होइन, नत्र भने बाटो राम्रो छ, क्वाइट गुड होइन बाबा? केही छ
त्यो टोटल 2-2.5 किलोमिटर चाहिँ बाटो यस्तै हो,
नत्र भने बाटो मस्त पिच बाटो हो होइन। त्यो पनि अब किन घाटा घुडुक पार्नु भनेर एक नम्बर लाएर बिस्तारै हिँड्दैछु होइन। भ्लग पनि त अलिअलि बनाउनु पऱ्यो नि त। 2 नम्बर लाउनु थाल्यो भने त मोबाइल समात्ने कि 1 नम्बर लाउनेतिर धुन लाउ हुन्छ होइन, त्यही भएर। बाटो चाहिँ साथीहरू बबाल बाटो हो है, तर यो चाहिँ अलिकति मात्र रफ हो। त्यो अहिलेकै तपाईँले अगाडिको क्लिपमा मैले हल्का बन्द गरेको थिएँ, त्यहाँभन्दा त्यहाँ गाडी आयो, नत्र भने बाटो बब्बाल छ तल यता बाटो बाटो होइन।
भत्तेबाट आउने गाडी यहाँ आइपुग्छ।
भचेकबाट
यहीँको बस भत्तेबाट आएको हुन्छ नि, त्यहाँ चोरकाटीबाट पनि भत्तेको जान्छ नि, अनि उताबाट आउने मात्रै हेर्छ क्या।
हिँड्दैछौँ, बस भचेकबाट हो। यस्तो छ है बाटो चाहिँ, बेला बेलामा हरन दाब्नुपर्छ ट्याट गर्दै। पहाड हिँड्नुको मजा यो छ कि साथीहरू, नो भिडभाड नो डाउट होइन। गाडी चाहिँ तान्ने हुनु पर्यो, ड्राइभर चाहिँ धान्ने हुनु पर्यो, नत्र भने चाहिँ बेल खान्छ पहाड हिँड्न। अच्छा है
स्कर्पियो।
स्कोर्पियो। म मिठो पहराको जिरेका फल भुइँको, तिम्रो हाम्रो मनको कुरा कसले सुइको क्यारो मार्यो मायाले। यो बाटो तपाईँहरूको टोटल अफरोड जोड्नुहुन्छ भने चाहिँ 2.5 किलोमिटर जति होला, 2.5 किलोमिटर जति चाहिँ अफरोड होला। नत्र भने चाहिँ तपाईँको हामी जाने ठाउँसम्म काहीँ पनि त्यस्तो विधि बाटो बिग्रिएको छैन। अब एउटा बिग्रिएको ठाउँ भनेको यही हो, अनि एउटा अलिकति उतापट्टि हल्का बिग्रिएको थियो, त्यो पनि त्यस्तो बिग्रिएको भन्न मिल्दैन, यसलाई आनन्दले हिँड्दैछौँ होइन। अब बढी लाग्यो भने बढी से बढी बढी से बढी लाग्यो भने 1 घन्टा, त्योभन्दा बढी चाहिँ जति गरे पनि लाग्दैन। त्यो भएर किन हतार गर्नु होइन। आखिरमा 9 बज्दैछ, 10 बजी आउनुहुन्छ हाम्रो झार्नी सरहरू।
कहाँ 9 8 त बजिरहेको।
8 बजे अब ल, 8 बजिरहेको रहेछ, अझै 2 घन्टा टाइम छ। म मिठो पहरा।
त्यहाँ गएर चिया पनि खानु पऱ्यो नि।
एउटा एक कप चिया। यता फेरि दुधको चिया नपाउने साथीहरू, पहाड हिँड्दाखेरि एउटा कुरा मजा नआउने ठाउँ भने कुनै कुनै ठाउँमा दुधको चियै पाउँदैन, किन किन अचम्म लाग्छ यार।
बरु दुध दिने जनावरलाई सुकुटी बनाएर राखेको हुन्छ।
सुकुटी पाउने तर चिया नपाउने यार। तर यो ठाउँमा त उता माथि राङरुङमा चाहिँ पाउँछ चिया चाहिँ। अलिकति अब भ्यू चाहिँ राम्रो देख्दैन कि, स्ट्रिङ पनि देख्ने हो भने चाहिँ मजा आउँथ्यो होला होइन। तपाईँहरूलाई भिडियो हेर्दाखेरि यसरी खिच्नुपर्छ अब स्ट्रिङ देख्ने बनाउनलाई। झक्क लाएर जाँदैछौँ साथीहरू, बारपाक कलिङ है, बारपाक बारपाक बाटो देखाइदिनु एकचोटि। बाटो चाहिँ हाम्रो मस्त छ, चिलगाडी होइन, हिँड्दैछौँ, यात्रा जारी छ। हामी चाहिँ मस्तसँग सुतेर आएको, 5-6 घन्टा सुतियो होइन। हिजो चाहिँ वीरगन्जबाट बेलैमा छोडेको थियो, अनि त्यही भएर नेपालकै माल हो। पुग्न आँटिसक्यो अब गन्तव्यमा। गचुक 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 गर्दै अब देखाइदिनु बाटो। यस्तै छ है साथीहरू पहाड यात्रा। तपाईँहरूले सब्सक्राइब चाहिँ गर्ने काम गर्नु पर्यो, सब्सक्राइब चाहिँ गर्ने काम गर्नु पर्यो साथीहरू। फेरि भाले गाडी दुनुनु तान्छ कि ल हेरेर नथिच्या मात्रै हो, थिच्यो भने त साथीहरू रकेट हो त।
माल पनि त कम छ नि, जम्मा 6.5 टन हो। गाडी पनि भालेर पोत्यो भन्ने हुन्छ।
यता देखाउनु न, भाले गाडी भाले ड्राइभर होइन साथीहरू, मस्तसँग है चिलमा हिँड्छौँ हामी।
उता बसाइरहेको छ यस्तो ठाउँ हेरेर साइड साइड। पुग्छ पास।
भइहाल्छ नि। उता देखाइदिनु सुपर मनास्लु, मनास्लु हिमाल जाने बाटो हो कि यो छ त अलिकति चेप्ने ठाउँ
त्यो ठाउँ छ थोरै त्यो
मजाले छ।
बारपाक काठमाडौँ।
यो ठाउँ चाहिँ टक्क लाएर होइन, यस्तै गाडी चल्ने ठाउँ हो। यस्तो सानो गाडीहरू फोर व्हिलवालाहरू होइन, फोर व्हिलवालाहरू चल्ने ठाउँ हो। झ्याल्ला, झ्याल्ला खोला पुल, यस्तो बबाल ठाउँ यार। त्यस्तो पहाड त पहाडै हो होइन, तर त्यस्तो पहाड जस्तो पनि फिल आउँदैन कि, उकालो ओह्रालो पनि त्यति धेरै चाहिँ छैन होइन, सम्मसम्मै जस्तो छ, तराई तराईवाला भाइब्स आउँछ बेला बेलामा चाहिँ। ल यस्तोलाई के उकालो भन्ने हो, अलिअलि यस्तो आउँछ बेला बेलामा। नमिठो पहराको जिरेका फल भई।
एउटै ढुङ्गा
कत्रो ठुलो ढुङ्गा हो, ढुङ्गा पनि। जक्सन नुवाकोट, जक्सन नुवाकोट। मस्तसँग तोरी फुल्दो रहेछ है। अब चाहिँ हामी बलुवा भन्ने ठाउँ पुग्न आँट्यौँ। बलुवा तोरी हेर्नु न क्या मजाले फुलायो, यहीँ छ तोरी, त्यहीँ छ तोरी, तोरी नै तोरी छ कि। यता फेरि कुत्ता जुधाइ भइरहेको रहेछ। तोरी फुल्यो बोरीमा लरी भई
ढुङ्गै ढुङ्गा भएर आउने, ढुङ्गा पन्थाएर पनि गरेको है मान्छेले। तराईको जस्तो खेत भेट्नु भने कति गर्छ होला यहाँ।
धनको कति पनि गर्दैन। तर यहाँ मलाई एउटा कुरा अचम्म लाग्यो, त्यो सिँचाइ गरेको कि खोलामा यस्तो पहाडमा पनि के नाला के बारीको बिचमा।
म त माथिबाट आउने हो नि त।
तोरीलाई पनि पानी चाहिन्छ र, तोरीलाई पानी चाहिन्छ। तोरीको खेतमा पनि भित्रभित्र सिँचाइ छ कि नाला बनाएर होइन। हाम्रो चाहिँ दुई टिप भयो होइन लगातार गोर्खा बारपाकतिर। यो चाहिँ बारपाक जाने बाटो यही हो, बारपाक लारपाक कहाँ कहाँ। तर हामी चाहिँ बारपाक पुग्नु पर्दैन, अगाडिको भ्लग हेर्नुभयो होला तपाईँहरूले होइन, सेम ठाउँ जाने हो हामी चाहिँ। त्यही भएर पनि मैले आज खासै भ्लग जाँगर लगाएर बनाइरहेको छुइनँ, किन भन्दा एउटै ठाउँ कतिचोटि देखाउने।
अब हामी अर्को टिप चाहिँ अलिकति एक्स्ट्रा ठाउँ जाने विचार गर्दैछौँ होइन, अलिकति भ्लगलाई इन्ट्रेस्टिङ बनाउनको लागि। त्योहरूलाई लगिदिएको ठाउँ यहीँबाट होइन, त्यो दाइहरूलाई हिजोको।
कपडा व्यापारीहरूलाई अगाडि
कोदो फुल्यो बारी बाई रोडको बाटोमा धुलो उडाउँदै भन्थ्यो, गोर्खाको बाटोमा धुवा उडाउँदै है साथीहरू। रोडको राजा पहाडको भाले, जता गयो मुस्कान दिने खाले साथीहरू। गाडी हो एसएमएल कच्चा नसम्झ, ड्राइभर हो रौतहटको बच्चा नसम्झ। रौतहट तोपगोली, रौतहटबाट अलि एक्स्ट्रा एक्स्ट्रा ठाउँ हिँड्ने गाडी चाहिँ यही हो जस्तो लाग्छ मलाई होइन। जहाँ भने पनि बाल मतलब छैन कि। अरू मैले चपुरतिर गाडीहरू चाहिँ यस्तो यस्तो ठाउँमा हिँडेको चाहिँ मलाई लगभग थाहा छैन, नलेज एकदम कमै मात्रामा छ होइन। यो चाहिँ भाले गाडी हो साथीहरू, जहाँ पनि जाने पैसा हुनु पर्यो, नेपाल हुनु पर्यो। इन्डिया त जान्छ लोड गर्नलाई, यता पहिरो झरेर रहेछ यार। पैसा भयो भने साथीहरू जहाँ पनि गइदिने हो, जहाँ पनि गइदिने हो। हेर्नु न बाटो चाहिँ यस्तै छ, तपाईँहरूलाई पनि आउनलाई काम दिन्छ बारपाक। तपाईँहरू त सरर स्कर्पियोमा आउनुहुन्छ होला चिल्लो गाडीमा होइन, हामी चाहिँ ट्रकमा आउँदैछौँ, त्यही पनि हामी खुसी छौँ। कोदो फुल्यो बारीमा। राङरुङ हाइड्रो पावर प्रणाली। यता चाहिँ टन्नै हाइड्रो पावर बन्दै रहेछ होइन। अब चाहिँ यो ठाउँ आइरहनु पर्छ, किन भन्दा अब थाहा पनि भइसक्यो नि त ठाउँ चाहिँ। अनि हाइड्रोको माला आउने त पारित पऱ्यो हो, अनि त्यही भएर यो ठाउँ चाहिँ अब फेभरेट ठाउँमा बकेट लिस्टमा राख्नु। लराक लराक हुन्छ है साथीहरू। त्यो दाइ त कस्तो देखिरहेको मान्छे होला यार त्यहाँको के
मैले खसी पो हेर्न थालेँ।
खसी हेर्न थाले, खसी हेर्न थाले। मैले मान्छे चिने जस्तो लाग्यो भनेको, म त खसी हेरेँ भन्नु त।
यसो हेरेको च्याङ्रे जस्तो हुन्छ भन्दा राम्रो।
पहाडको छुक छुके रेल छुट्यो हजुर रुक्दैन रुकी जाली रुमाल हल्ला।
अस्ति कपडा व्यापारीहरू लगेको यहाँबाट होला।
हजुर यहाँबाट
ठुलै बजार छ नि त यहाँ।
म मिठो पहराको जी काफल भुइँको। यो भिडियो चाहिँ टक्क लाएर म प्लेब्याक स्पिड हल्का बढाएर हालिदिन्छु होइन, बाटो चाहिँ देखिन्छ भनेर चाहिँ बनाइरहेको छु, नत्र भन्दा अब खासै केही बोलिएको छैन।
अब चाहिँ लगभग पुग्न आँट्यो होइन साथीहरू, 1.5 किलोमिटर होला, बढी भयो भने 1.5 किलोमिटर 2 किलोमिटर, त्योभन्दा बढी त्यहाँ छँदै छैन, त्यो पनि छ कि छैन। उयो दुईवटा डाँडाको बिचमा ठ्याक्क छिर्ने बाटो छ कि होइन, हामी जानुपर्ने त्यो डाँडाबाट हो। त्यो पुल कटेपछि यस्तो माथि गएर घुमाएर आउनुपर्छ होइन, अनि टक्क हाल्ने पुगिहाल्छौँ अब हामी साथीहरू। यो पनि बनाएछ नि अस्ति हेरिकन है, खतरा र खुद्रो थियो।
निर्माणाधीन अवस्थामा छ।
नेपालमा साथीहरू विकासमा चाहिँ बाटो चाहिँ बन्दैछ है, जहाँको पनि बाटो बनेछ होइन। अब लास्टमा हाइड्रो पुग्ने ठाउँको 200-400 500 2-4 किलोमिटर भने त यो नर्मल कुरा हो होइन, नत्र भने तपाईँको जहाँसुकै जानु नेपालभरि, म गएको ठाउँ मध्येमा अहिले बाटो बबाल छ।
यो डाँडा होइन, ऊ त पल्लो डाँडा छ।
हजुर
यो डाँडा होइन, पल्लो डाँडा छ।
बाटो राम्रै छ, पिच बाटै छ होइन, कुनै कुनै ठाउँमा कच्ची हो, कच्ची त्यही लगभग धेरै पनि छैन कच्ची, नत्र भने बाटो अब यस्तै बाटो हो, गाडी आउँदै चल्दै चल्दैन, आधी घन्टा 45 मिनटमा एउटा गाडी भेट्ने हो। कहिले कसो अब टाइममा त अब अलिअलि भेटिहालिन्छ, नत्र भने त्यो पनि मजाले पास हुन्छ गाडी। पेल्ने सेल्ने भन्ने सिस्टम चाहिँ हुँदैन, रोकिदिन्छ ट्रक चाहिँ लोड बोकेर आएको देखेपछि होइन, दलले पनि रोक्छ, हामी पनि रोक्छौँ खाली गरेर जाँदाखेरि, त्यस्तो हो, नत्र भने तान्दैन कुनै कुनै ठाउँमा। त्यही भएर होइन सबैजना हातले मालो गर्दै हातमा हात राखी बाटो हेर्नु न, बाटो यस्तो बाटो देख्नु भएको तपाईँले, यता डाँडा यता डाँडा, यस्तो राम्रो बाटो। अनि यहाँ चाहिँ झर्ना छ है, यहाँ झर्नामा चाहिँ एउटा फोटो खिचेर जानुपर्छ अहिले एकछिनमा फर्किँदाखेरि थम्बनेल। बब्बाल झर्ना छ है यहाँ चाहिँ। होइन गन्तव्यमा अब यहाँबाट उताबाट उकालोमा घुमाएर आउने, अनि यताबाट ओह्रालो झरेर त्यो बाटो जाने हो। 200-400 मिटर छ अब राङरुङ पुल। ल है साथीहरू,
टक्क यसरी यहाँ आएर गाडी फर्काउनुपर्छ है साथीहरू, उता बोलेरो लगायो भने ठाउँ पुग्दैन। अझै पछाडि जानु, पछाडि। एउटा बोलेरोको लागि पनि ठाउँ पुग्दैन, ट्र्याक्टर बोलेरो सब गाडी यहाँ आएर घुमाउनु पर्छ।
गाडी चाहिँ खाली भइरहेछ होइन अस्तिकै ठाउँमा। अनि टक्क लाएर हाम्रो चाहिँ खाना पनि पाकिसक्यो, मासु खाना। ल है मिठो मिठो मासु है साथीहरू,
पहाडको अर्ग्यानिक साग हालेको
पहाडको अर्ग्यानिक साग, पहाडको अर्ग्यानिक ब्रोइलर होइन। अनि खाना बडा जाँगर चल्छ हाम्रो बाबालाई खाना पकाउनु चाहिँ होइन।
अनि यसो भोकै बस्नु भन्नाले
हामी आएको आधी घन्टा पनि भएन के रे हो।
यसो भोकै बस्नु भन्दा देखाएन डाँडा चारैपट्टि।
ल हेर्न सक्नुहुन्छ केही पनि छैन, ल केही पनि पाउँदैन, खालि यहाँनिर त्यस्तो छ होइन, टिप्पर सिप्पर चल्छ, खानासाना केही पाउँदैन। अनि हामी चाहिँ खाना पाकिसक्यो।
ओहो पछि गयो।
यो खाली गरेर होइन 3 किलोमिटर झरिसक्यौँ। अनि यहाँ चाहिँ लक्क लाएर बारपाक सुलीकोट गाउँपालिका निर्माण कार्यालय सेती झर्ना अरे होइन, यस्तो बबाल झर्ना रहेछ होइन। तपाईँहरूलाई झर्ना त देखाउनु पऱ्यो अब बाटोमा होइन, यस्तो बाटो छ मस्तसँग। बेलैमा खाली भयो, 11:30 भयो अहिले चाहिँ। हामी त्यहाँबाट हिँड्दा 11:30 भएको थियो, 11:10 मिनट लाग्यो होला यहाँ आउन, धेरै त लागेन। अनि अब चाहिँ हामी जान्छौँ होइन, नन स्टप जान्छौँ अब हामी चितवनसम्म। चितवन गएर बसिन्छ आज होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन, बाटोमा के के हुन्छ सब देखाउँछु होइन। हामीले चिया सिया खाइसक्यौँ होइन। अनि आफ्नो चाहिँ कान यस्तो कान पाके पाके जस्तो भयो कि, त्यो भएर भ्लग बनाउनु मुड पनि छैन होइन। अब हेटौँडामा गएर कान सान चेक गराउनुपर्छ। यस्तो डेन्जर दुखाएको छ नि, पिप जमिसक्यो जस्तो लागिसक्यो कि। ल टिप जमे जस्तो भइसक्यो होइन। अब हामी चाहिँ जाँदैछौँ टक्क लाएर हेटौँडा गएर कानसान देखाएर मात्रै निस्किनुपर्छ हामी घरतिर। देखाउनु पऱ्यो नि त साथीहरू बेलैमा के भएको हो, के पऱ्यो, किरासिरा परे जस्तो लागिरह। किरासिरा पऱ्यो भन्नाले फेरि छिरेर उडेर आएर चाहिँ है साथीहरू, त्यस्तो अरू गलत कुरा चाहिँ नसोच्नु होला। अब चाहिँ हामी निस्किन्छौँ। आहा, हेर्नु न यस्तो बिजोग भएको नि होइन, रातो रातो भएको छ कि प्रेसर आए। कति करै छ है।
ए मेरो त गोडवा दुखाइ थियो हाम्रा।
फेरि हिजो कुकुरले खेदाउँदा लडेर बाबाको चाहिँ फेरि बिजोग भएको छ, लागेन।
कुकुर पनि माया गाडी रोकेर मान्छे जानु दिँदैन।
त्यहाँ बेलैमा पुग्यो भने चाहिँ सुत्न दिँदो रहेछ कुकुरले होइन।
बेलैमा होइन,
राति राति अफ टाइममा गयो भने चाहिँ हिँड्न नदिँदो रहेछ तेरो कुकुरले।
त्यहाँ गएर अझै फेरि पिसाब गरेर उठ्दै अन्त ठाउँमै भएको
अनि हामीले चाहिँ टक्क लाएर एउटा पुलिस दाइलाई लिफ्ट दिएको थियौँ होइन, हामीले वहीँबाट बारपाकबाटै चितवनसम्म होइन। त्यति बेला चाहिँ मोबाइल फेरि अलिकति चार्जमा प्राविधिक कारण थियो होइन, चार्ज थिएन। अनि हाम्रो अहिले चाहिँ चार्ज पनि भएर भ्लग हान्दैछु होइन। के आयो यो,
यो अस्तिको
बल्ल यहाँ आइपुग्यो,
अन्त यो कहाँ समाप्त भयो त भण्डारा गरेर बस्ने
बल्ल यहाँ आइपुग्यो 4 दिनमा।
रक्सोले हिँडेको त एक हप्ता
बाइकवालाको ताल देख्दा दिमाग तातेर आउँछ। साथीहरू अहिले चाहिँ हामी टक्क लाएर हेटौँडाबाट निस्किसक्यौँ होइन। अनि टक्क लाएर कान जचाउनलाई चाहिँ हेटौँडामा यहाँनिर अलमल गरियो। अनि अब गाडी लिएर त जाने कुरा आएन नि त, अनि त्यही भएर टक्क लाएर बाइक स्कुटर लिएर गएर डक्टर भेटेर होइन, कानमा अलिकति गडबडी रहेछ, सब मिलाएर होइन भोलि गएर एकचोटि सफा गर्नुपर्छ अरे। अनि हामी निस्किसक्यौँ होइन। अब चाहिँ हामी यात्रा चपुरसम्मको हाम्रो आज भोलि चपुरबाट लोड छ, बिहानै लोड गरेर आएर खाली गरेर फेरि लोड गर्नुपर्छ भ्यायो भने। असन बिहान अनि टायर पनि चेन्ज गर्नुपर्ने छ, पुरानो टायर होइन, अब नयाँ हाल्न पैसा छैन साथीहरू। यथार्थ कुरा है होइन।
अहिले गाइडलाइनमा भएको कुरा
अब पहिला खोलेर राखेको काम नलाग्ने टायर होइन हालेर अहिले काम चलाउनु पर्ने स्थिति आएछ भनेपछि अब त्यस्तै त हो नि साथीहरू माहौल होइन, केही छैन।
सबैको त्यही हो, सबैको त्यही हो।
तर चल्छ, चल्दै नचल्ने भए त हाल्ने कुरा होइन। देखिरहनु भएको छ हामी कहाँ गएर आउँदैछौँ भनेर पनि अहिले होइन। त्यस्तो त्यस्तो बाटो हिँड्छौँ, नयाँ टायर हाल्यो भने तपाईँको गोटी चैट हुन्छ कि। अनि अब टन माल बोक्या छैन अहिले होइन, टन माल पनि बोकिन्छ कहिलेकाहीँ, तर त्यसले पनि धान्ने बेला बेलामा धान्ने खालको टायर छ होइन। अब हाइड्रोको माल धेरै हुँदैन, 6-7 टन हुन्छ, 6-7 टनलाई जस्तो टायर हाल्यो भने अब अगाडि चाहिँ टायर राम्रो छ, पछाडि भने त पड्किँदै गर्छ, हाल्दै गऱ्यो, यस्तै हो साथीहरू होइन।
हो।
ज्यादा नयाँ हालेर काम पनि छैन, एकै टिपमा अब गोटी उठ्छ, कति माया लाग्छ। त्यही भएर हामी चाहिँ पुरानो टायर हाल्छौँ फेरि होइन। पुरानो भन्दा पनि त्यति बेला चाहिँ अब एकैचोटिमा सबै 6वटा टायर नयाँ हालेको थियो, अनि त्यति बेलाको टायर खोलेर आएको थियो, घरमा 4वटा टायर छ कि, अनि स्टेपनी नयाँ छँदैछ, गर्दाखेरि सबै टायर राम्रै हुन्छ होइन। तर अब मान्छेले देख्दा चाहिँ रिसोल भने जस्तो हुन्छ, केही छैन, हाल्नुपर्छ बिस्तारै नयाँ नयाँ टायर। फाइनली साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। अनि दिदीलाई चाहिँ दबाई हाल्नलाई बोलाएको, आथा यो कान चाहिँ यस्तो बिजोग दुखाएको छ नि, भोलि चाहिँ गएर सफा गर्नुपर्ने छ होइन। अनि हामी चाहिँ गोर्खा खाली गरेर पनि आइसक्यौँ होइन, बिहानै खाली गरेर अनि अहिले चाहिँ घर आइसक्यौँ। ओहो बिजोग भयो यार कानले त, के भएको हो भन्ने कुरा हो। यहाँबाट दबाई छिर्दैन क्या फेरि।
बेला बेलामा सफा पनि गर्नुपर्छ साथीहरू,
के के गर्नु पागल।
बेला बेलामा सफा पनि गर्नुपर्छ।
अब सफा बर्डले गरिन्थ्यो, भित्रभित्र गएर अड्किँदो रहेछ होइन। अब चाहिँ बर्डले सफा गरिदिनँ म।